स्वागत छ सबैलाई वचनको सेवकाईमा। मत्ती 6 अध्यायको 33 पदलाई म तपाईँहरूको अगाडि पाठ गर्नेछु। तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। यी सबै थोक भनेर चाहिँ यहाँनिर परमेश्वरको वचनले के खाने, के लाउने, कहाँ बस्ने, है, पृथ्वीमा चाहिने यावत यी कुराहरूको लागि फिक्री गर्नै पर्दैन, सोच्नै पर्दैन। पहिले परमेश्वरको राज्यको खोजी गर, उहाँको धार्मिकताको खोजी गर, यी सबै कुराहरू त थपिनेछन्। हालेलुया। दिइनेछन् होइन, थपिनेछन्। किन यहाँनिर बाइबलले थपिनेछन् भनेको छ भने म तपाईँलाई बताउन चाहन्छु। खासमा परमेश्वरले दिइसक्नु भएको छ, उहाँले आशिष बोलिसक्नु भएको छ, ख्रिस्टमा उहाँले काम सिद्धाइसक्नु भएको छ। पत्रुसको पत्रमा तपाईँले पाउनुहुन्छ, जीवन र भक्तिको निम्ति चाहिने प्रत्येक थोक उहाँले हामीलाई दिनुभएको छ। एफिसीको पत्रमा तपाईँले पाउनुहुन्छ, उहाँले हामीलाई सबै आत्मिक आशिषले आशीर्वाद दिनुभएको छ। गलाती 3:13-14 तपाईँले पाउनुहुन्छ, अब्राहमको आशिष आज हाम्रो भएको छ। हालेलुया। नयाँ गरी जन्मेको हाम्रो रिक्रिएटेड न्यू क्रिएसन स्पिरिटमा उहाँले सबै कुराहरू राखिदिइसक्नु भएको छ। हामीलाई चाहिने सबै कुराहरू उहाँले दिइसक्नु भएको छ। हालेलुया। अनि म तपाईँलाई बताउन चाहन्छु, त्यो सबै कुराहरू हाम्रो जीवनमा रिभिल हुनको लागि, त्यो सबै कुराहरू हाम्रो जीवनमा प्रकट हुनको लागि, अनि सबै कुराहरू हाम्रो जीवनमा थपिनको लागि, थपिएर आउनको लागि परमेश्वरको वचनले भन्छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर। एउटा विश्वासीले गर्नुपर्ने चाहिँ पहिले भनेको सुरुमा, फर्स्ट, एकदमै अगाडि है, हामीले अरू कुरा खोज्नुभन्दा अगाडि, अरू कुराको पछाडि कुद्नुभन्दा परमेश्वरको वचनले भन्छ हामीलाई उहाँको राज्यको पछाडि हामी कुद्नुपर्छ, उहाँको राज्यलाई हामीले खोज्नुपर्छ अनि उहाँको धार्मिकतालाई हामीले खोज्नुपर्छ। हालेलुया। आजको वचनको शीर्षक चाहिँ राज्य केन्द्रित मानसिकता अथवा राज्य केन्द्रित मानसिकता बोक्नु। चल हुनुहोस् त, पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर। हामीले खोज्नु पर्ने, हामीले पहिला चाहना गर्नुपर्ने कुरा चाहिँ उहाँको राज्य, हाम्रो राज्य होइन, उहाँको राज्य। हाम्रो इच्छा होइन, उहाँको इच्छा। हाम्रो कुराहरू, संसारको कुराहरू, बाउले भनेको कुराहरू, आमाले भनेको कुराहरू, यी सबै कुराभन्दा पहिला राज्यको कुरा, परमेश्वरको कुरा। आमेन। हाम्रो लागि परमेश्वरको इच्छा र उद्देश्य, हरेक विश्वासीको लागि परमेश्वरको इच्छा र उद्देश्य, प्रमुख परमेश्वरको इच्छा र उद्देश्य उहाँको राज्य र उहाँको धार्मिकतालाई खोज्नु हो। हामी हाम्रो जीवनको अनन्त उद्देश्य भेट्टाउँछौँ। तपाईँले तपाईँको जीवनको अनन्त उद्देश्य, खालि क्षणिक उद्देश्य मात्रै होइन, अनन्त उद्देश्य तपाईँले भेट्नुहुन्छ, अनन्तको आशा तपाईँले पाउनुहुन्छ, अनन्तको कहिल्यै नमेटिने आनन्द तपाईँले भेट्टाउनुहुन्छ जब तपाईँले पहिले उहाँको राज्यलाई खोज्नुहुन्छ। पहिले भनेको प्राथमिकतामा हामीले परमेश्वरको राज्यलाई राख्नुपर्ने हुन्छ। पहिले भनेको उच्च स्थानमा, सुरुमा हामीले परमेश्वरको राज्यलाई, उहाँको राज्य खोज्ने कुरालाई, अनि उहाँको राज्य भेट्टाउने कुरालाई, अनि उहाँको राज्यमा जिउने कुरालाई हामीले पहिलो प्राथमिकतामा राख्नु पर्ने हुन्छ। बाइबलले भन्छ, तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर। पहिले उहाँको राज्य, चल भन्नुहोस् त, पहिले उहाँको राज्य। आमेन। अब के हो उहाँको राज्य खोज्नु भनेको? के हो परमेश्वरको राज्य खोज्नु भनेको? हाम्रो जीवनमा, हाम्रो संसारमा उहाँको इच्छा र उहाँको शासनलाई प्राथमिकता दिनु, उहाँको शासनलाई, उहाँको इच्छामा।
उहाँको अधीनतामा हामी बसेर जिउने राज्य, परमेश्वरको राज्य। अनि यो राज्यको राजा चाहिँ येशू हुनुहुन्छ। अनि यो राज्यमा चाहिँ उहाँको शासन चल्छ। उहाँको शासनलाई खोज्नु, उहाँको शासनलाई, उहाँको इच्छालाई, सबै कुराभन्दा अगाडि उहाँको इच्छा र उहाँको शासनलाई प्राथमिकता दिनु। परमेश्वरको राज्य खोज्नु भनेको चाहिँ परमेश्वरको मूल्य मान्यताको आधारमा जिउनु, संसारको ढाँचामा होइन, संसारको तरिकामा होइन, हाम्रो आफ्नो विचारमा होइन, समाजको विचारमा, ओपिनियनमा होइन, परमेश्वरको मूल्य र मान्यताको आधारमा जिउनु, कुनै सम्झौता बिना। सद्रक, मेशक र अबेदनगो झैँ ए ढोग मूर्तिलाई त्यो बाजा बज्ने बित्तिकै नभए आगोको भट्टीमा खसालिन्छौ तिमीहरू। अह, हाम्रो परमेश्वरको राज्यमा परमेश्वरलाई बाहेक अरू कसैलाई दण्डवत गर्नु यो जायज होइन। हाम्रो घाँटी काटियोस्, हामी आगोमा फालिदिनु पर्योस्, तर नो कम्प्रोमाइज। परमेश्वरको शासनलाई, मूल्य मान्यतालाई। के हो परमेश्वरको राज्य खोज्नु भनेको? आफ्नो सोच, इच्छा र व्यवहारलाई उहाँसँग, उहाँको वचनसँग, उहाँको सिद्धान्तसँग, उहाँको कानुनसँग मिलाउनु, उहाँको सिद्धान्त वा उहाँको तरिकाले जिउनु, उहाँको तरिकामा जिउनु, उहाँको मार्गमा जिउनु, उहाँको सिद्धान्त अनुसार जिउनु। अनि परमेश्वरको राज्य खोज्नु भनेको अर्को अर्थ चाहिँ उहाँको अनन्त कार्य अथवा योजनामा अथवा उद्देश्यमा सहभागी हुनु। आमेन। अनि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचनले, पवित्र आत्माले आज तपाईँ र मलाई उहाँको इच्छा र शासनलाई प्राथमिकता दिँदै उहाँको मूल्य र मान्यताको आधारमा जिउन, आफ्नो सोच, आफ्नो इच्छा र व्यवहारलाई उहाँसँग मिलाउँदै, हालेलुया, आमेन, उहाँको अनन्त कार्य र उद्देश्यमा, योजनामा सहभागी हुँदै जिउनको लागि आह्वान गर्दैछ। अनि जब हामी यो प्रकारले जिउँछौँ, उहाँको कुरालाई प्राथमिकतामा राखेर, उहाँको सोचमा, उहाँको इच्छामा, हालेलुया, उहाँको मूल्य र मान्यतामा, म तपाईँलाई बताउन चाहन्छु, तपाईँले यो पृथ्वीमा एउटा शान्तिको जीवन जिउनुहुन्छ, आनन्दको जीवन जिउनुहुन्छ, शक्तिको जीवन जिउनुहुन्छ, विजयी जीवन जिउनुहुन्छ, गवाहीको जीवन जिउनुहुन्छ। हालेलुया। तपाईँले अभावमा जिउनु पर्दैन, तपाईँलाई अभाव हुँदैन। किनकि म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँ स्वर्गलाई र स्वर्गको कुरालाई प्राथमिकतामा राखेर स्वर्गलाई प्रतिनिधित्व गर्दै यो पृथ्वीमा जिउनुहुन्छ, स्वर्गले यो पृथ्वीमा तपाईँको जीवनलाई सपोर्ट गर्छ, समर्थन गर्छ, सहायता गर्छ। हालेलुया, हालेलुया, आमेन। वाह। अनि सुन्नुहोस्, परमेश्वरको राज्य खोज्नु भनेको परमेश्वर र उहाँको कुराहरूप्रति गम्भीर भएर। धेरै विश्वासीहरू परमेश्वरको कुरामा गम्भीर छैन, धेरै विश्वासीहरू आत्मिक कुरामा गम्भीर छैन, धेरै विश्वासीहरू अनन्तसम्म रहने कुरामा गम्भीर छैन। त्यसैले उनीहरूको जीवन यो पृथ्वीमा है परमेश्वरमा भएर पनि, परमेश्वरमा आएर पनि दुखिरहेछ, अन्यलता छ, अशान्ति छ। म तपाईँलाई बताउन चाहन्छु, पवित्र आत्माले तपाईँलाई आह्वान गर्दै हुनुहुन्छ, उहाँको राज्यको खोजी गर, उहाँको राज्यलाई पहिलो स्थानमा, फर्स्ट प्रायोरिटी। तपाईँको जीवनले अनन्तको अर्थ पाउँछ, मिनिङ पाउँछ, मूल्य प्राप्त गर्छ, तपाईँको जीवनको साँच्चै अर्थ हुन्छ। You will live a meaningful life in this world. यो संसारमा तपाईँले एउटा अर्थपूर्ण जीवन तपाईँले जिउनुहुन्छ, छाप छोड्ने जीवन तपाईँले जिउनुहुन्छ। यदि अर्को पुस्ता सुरु हुने बेलासम्म नि प्रभुको दोस्रो आगमन भएन भने अर्को पुस्तालाई ज्योति छोड्ने, ज्योति छर्ने जीवन, ज्योति छोडेर जाने जीवन तपाईँले जिउनुहुन्छ, जब तपाईँले परमेश्वरको राज्यलाई प्राथमिकतामा राखेर जिउनुहुन्छ। अब के हो परमेश्वरको राज्यलाई प्राथमिकतामा राख्ने भनेको? परमेश्वरले प्राथमिकतामा राखेको कुराहरूलाई हामीले पनि प्राथमिकता दिनु। परमेश्वरले कुन कुरालाई प्राथमिकता दिनुहुन्छ त्यही कुरालाई प्राथमिकता दिनु, अथवा परमेश्वरको कुराहरूलाई अगाडि राख्नु, आत्मिक कुराहरूलाई अगाडि राख्नु चाहिँ इभन आफ्नो इच्छा मारेर, आफ्नो विचार मारेर है। अनि यो हामीले गर्नुपर्छ प्रियहरू।
अब हामी ख्रिस्टमा आयौँ नि, हामी नयाँ सृष्टि भयौँ। अब हामीले पुरानो हाम्रो सोच विचारलाई, जसरी हामी पुरानो सृष्टि नयाँ सृष्टि भयौँ है, पुरानो कुरा बितेर गयो अनि हामी नयाँ भयौँ नि। अब हामी नयाँ भएर नयाँ सोच अँगालेर है, नयाँ ढाँचामा नयाँ तरिकामा हामी परमेश्वरको राज्यमा आएका छौँ। यो राज्यको सिस्टममा अब हामी जिउनुपर्छ, यो राज्यको तरिकामा अब हामी जिउनुपर्छ। हालेलुया। लाइक तपाईँ नेपालबाट सिफ्ट भएर अरू कुनै राष्ट्रमा अमेरिका तपाईँ पुग्नुभयो ल है, म तपाईँलाई भन्छु नेपालको सिस्टममा तपाईँ त्यहाँ जिएर तपाईँ त्यहाँ फस्टाउन सक्नुहुन्न। अनि अमेरिका यसो 2-4 महिना बस्यो, 2-4 वर्ष बस्यो, अनि होइन यहाँ आएर तपाईँ अमेरिकाको सिस्टम तपाईँले खोजेर हुँदैन। सिस्टम हो किन भन्नुहोस् त? राज्यलाई हामी यो संसारमा छौँ तर हामी यो संसारको होइनौँ। यो मानसिकता हामीले भिर्नु आवश्यक छ। हामी यो संसारमा छौँ तर हामी यो संसारको होइनौँ। हालेलुया, आमेन। वाह। कलस्सी 3:2 पदले भन्छ, माथिको कुरामा मन लगाओ, पृथ्वीमा भएको कुराहरूमा होइन। माथिको कुरामा मन लगाउनु यो राज्यको कुरालाई प्राथमिकता दिनु। माथिको कुरा भनेको चाहिँ राज्यको कुरा हो, वचनको कुरा, आत्मिकी कुरा। यदि तिमीहरू ख्रिस्टसँगै जे उठाइएका छौ भने माथिको कुराहरूको खोजी गर, जहाँ ख्रिस्ट हुनुहुन्छ, जहाँ ख्रिस्ट हुनुहुन्छ, ख्रिस्ट हुनुभएको कुराहरूको, ख्रिस्टले छोएको कुराहरूको हामीले खोजी गर्नुपर्छ। अनि त्यही कुराहरूमा हामीले मन लगाउनुपर्छ, पृथ्वीमा भएको कुराहरूमा होइन। रोमी 8:7 पद अनुसार अब हामीले आत्माको कुराहरूलाई प्राथमिकतामा राख्नुपर्छ, शरीरको कुराहरूमा होइन। शरीरको कुराहरूले आज पनि मृत्यु ल्याउँछ भन्छ, तर आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो भन्छ। शरीरमा मन लगाउनु मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु अथवा आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। आज धेरै विश्वासीहरू जीवन र शान्ति चाहन्छ, तर शरीरको कुरामा मन लगाइरहेछ। ढुक्कपन चाहन्छ, आनन्द चाहन्छ, तर पृथ्वीको कुरामा मन लगाइरहेछ। जब तपाईँको ध्यान खालि पृथ्वीको कुरामा मात्रै छ नि, श्रीमान श्रीमती सधैँ झगडा पर्छ। किन? पृथ्वीको कुराले शान्ति दिँदैन, पृथ्वीको कुराले आशा दिँदैन। जति गर्दा नि पुग्दैन, जति गर्दा नि हुँदैन। यो मानसिकताले तपाईँको दिमाग जब भरिन्छ नि, जति घोट्दा पनि नपुगेको जस्तो हुन्छ। अनि घोटिँदा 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 राज्यको मानसिकता यो पृथ्वीमा हामी सधैँको लागि होइन, यो पृथ्वीमा हामी सधैँको लागि होइन, तर हामी सधैँ जिउनको लागि हो फेरि। हालेलुया। अनि म तपाईँलाई बताउन चाहन्छु, जब हामी त्यो अनन्तताको धारणा बोकेर जिउँछौँ नि, यो पृथ्वीमा हामी एकदमै सहज तरिकाले यो जीवन हामीले जिउन सक्छौँ। इभन गाह्रो हुँदाखेरि पनि, अप्ठ्यारो हुँदाखेरि पनि हामी प्रभुमा भरोसा राखेर धन्यवादी जीवन जिउन सक्छौँ, रमाउन सक्छौँ। जब हामी त्यो अनन्तताको पर्सपेक्टिभ बोकेर जिउँछौँ, जब हाम्रो पर्सपेक्टिभ अथवा धारणा पृथ्वीको कुराहरूमा, क्षणिक कुराहरूमा हुन्छ, सानो घाउले पनि हामीलाई ल अब सक्दैन, सकियो भन्ने कुरा हुन्छ। येशूमा अनन्तताको धारणा थियो। क्रुस पछिको त्यो महिमालाई उहाँले देख्नु भएको थियो। क्रुस पछिको त्यो महिमालाई उहाँले आफ्नो ध्यान त्यहाँ लानु भएको थियो। अनि त्यो क्रुसको त्यो पीडालाई उहाँले केही जस्तो पनि ठान्नु भएन अनि सहिदिनु भयो। से अनन्तताको धारणा, यो राज्यको धारणा हो, यो राज्यको मानसिकता हो। हालेलुया। किनकि सधैँ रहिरहने चाहिँ परमेश्वरको राज्य हो। ग्लोरी टु गड, आमेन। अनि दोस्रो कोरिन्थी 4:18 पदमा जाउँ त, कुन कुरालाई हामीले बढी प्राथमिकता दिनुपर्ने अनि कुन कुरालाई हामीले प्राथमिकता नदिनुपर्ने, त्यो कुरा म तपाईँलाई बताउँदैछु। हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक छ तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छ। अब यसरी बुझ्नुहोस्, यो वचन राज्यको मानिसहरूलाई लेखिएको वचन हो, राज्यको मानिसको विषयमा हो यो वचन। यहाँनिर हामी भनेको चाहिँ हामी राज्यमा भएको मानिसहरू हो, हामी राज्यमा छौँ। हालेलुया। हामी परमेश्वरको राज्यमा छौँ। आमेन। हामी अलरेडी ख्रिस्टको अनुग्रहले गर्दा परमेश्वरको राज्यभित्र हामी छौँ। अब म तपाईँलाई बताउन चाहन्छु, राज्यकै कुराहरूको खोजी गर्दै, राज्यकै कुराहरूलाई प्राथमिकतामा राख्दै, राज्यको धारणा बोकेर हामी जिउनु आवश्यक छ। तपाईँ धेरै अत्तालिनुहुन्छ जब तपाईँले राज्यको धारणा बोक्नुहुन्न। लौ न नि सँगैको साथीले के के गरिसक्यो, लौ न नि अरूले के के गरिसक्यो, लौ न नि म त 40 पुग्न लागेँ, लौ न नि म त 50 पुग्न लागेँ, लौ न नि के के गर्ने होला, अनि बुढो भइसक्छ। अनि धन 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 भन्ने गर्दा यता छोरा बिग्रिरहेको हुन्छ, छोरी बिग्रिरहेको हुन्छ, परिवार बिग्रिरहेको हुन्छ, आत्मिक जीवन त कता हो कता उडिरहेको हुन्छ। तर बाइबलले हामीलाई भन्छ दृश्य कुराहरू होइन, हामीले अदृश्य कुरालाई हेर्नुपर्छ। दृश्य कुराहरू क्षणिक हुन्छ तर।
तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छ। अब के हो त्यो अनन्तसम्म रहने अदृश्य कुरा? तपाईँले खोज्नुहोस्। कहाँ खोज्ने? वचन पल्टाउन थाल्नुहोस्, प्रार्थना गर्न थाल्नुहोस्, अध्ययन गर्न थाल्नुहोस्, प्रभुसँग समय बिताउन थाल्नुहोस्। खोज्नुहोस्, खोज्नुहोस्, खोज्नुहोस्। तपाईँको समझले नै भ्याउन नसकिने शान्तिलाई अनि अनन्तको आनन्दलाई तपाईँले त्यतिखेर प्राप्त गर्नुहुन्छ जब तपाईँले अनन्तसम्म रहने कुराहरूलाई तपाईँले भेट्नुहुन्छ, त्यो कुरासँग जोडिनुहुन्छ अनि त्यो कुरासँग सहकार्य गर्दै तपाईँ जिउनुहुन्छ। हालेलुया, आमेन। पहिलो कोरिन्थी 3:14-15 हामी हेर्नेछौँ। प्रत्येक मानिसको काम प्रकट हुनेछ। अन्त्यमा परमेश्वरको अगाडि सुन्नुहोस्, तपाईँले पृथ्वीमा धेरै काम गर्नुभएको होला, दिन दिनै काम गर्नुभएको होला, बेसरी घोट्नु भएको होला, बेसरी कमाउनु भएको होला, तर बाइबलले भन्छ प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ, त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के झैँ बाँच्नेछ। हरेक काम आगोद्वारा जाँचिनेछ। अनि जुन काम तपाईँले अनन्तताको लागि गर्नुभयो नि, जुन काम तपाईँले अनन्तताको धारणा राखेर परमेश्वरको राज्यको लागि अनन्तसम्म रहने काम तपाईँले जुन गर्नुभयो नि, त्यो काम मात्रै आगोले नष्ट गर्दैन, अरू सबै कुराहरू आगोले नष्ट भइजान्छ। अनि त्यही कामको मात्रै तपाईँले इनाम पाउनुहुन्छ जुन काम आगोले नष्ट भएन। अनि प्रभुको लागि, प्रभुमा भएर प्रभुको महिमाको लागि गरेको काम मात्रै आगोले नाश हुँदैन, अरू सबै कुरा आगोले नाश हुन्छ। प्रियहरू, हामी गम्भीर हुनुपर्ने कुरा यहाँनिर छ। हामी गम्भीर हुनुपर्ने कुरा यहाँनिर छ। अनन्ततामा इनाम दिने काममा हामीले आफूलाई लगाउनु महत्त्वपूर्ण छ। मण्डली वृद्धिको लागि तपाईँले काम गर्नुभयो, आत्मा जित्नको लागि तपाईँले काम गर्नुभयो, प्रभुको राज्य फैलाउनको लागि तपाईँले काम गर्नुभयो। तपाईँको काम आगोद्वारा जाँचिन्छ, तर आगोले यो कामलाई नष्ट गर्दैन, छर्लङ्ग देखाउँछ, ओ अनन्तसम्म रहने कामहरू। आमेन। अनि त्यस्तो कामहरू हामीले सोचौँ, त्यस्तो कामहरू हामीले गरौँ जसको है अनन्तसम्म इनाम रहिरहन्छ, प्रभाव रहिरहन्छ। पहिलो तिमोथी 4:7 र 8 हेरौँ त। भक्तिहीन र अर्थहीन कथाहरूदेखि एकदमै अलग बस, बरु आफैलाई भक्तिमा तालिम देऊ, किनभने शारीरिक तालिम केहीसम्म लाभको हुन्छ, तर ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ, किनकि यसमा वर्तमान र भविष्य जीवन दुवैको निम्ति प्रतीक्षा रहेको हुन्छ। पास्टर जेम्स कोइराला अहिले 3 महिनाको लागि तालिममा छ। किन ऊ 3 महिनाको तालिममा जानु पर्यो? ताकि अर्को 30 वर्ष इफेक्टिभ भएर सेवाकाई गर्न सकौँ भनेर। त्यो लगानी हो, ईश्वर भक्ति हो, त्यो भक्ति हो। त्यो तपाईँ आफूलाई प्रार्थनामा दिँदै हुनुहुन्छ, हरेक दिन दिनको 1-2 घन्टा तपाईँ प्रार्थनामा दिइराख्नु भएको छ, 1-2 घन्टा वचन अध्ययनमा दिइराख्नु भएको छ। ईश्वर भक्ति हो यो। सेवा सङ्गतिमा एकदमै सक्रिय भएर तपाईँ आइराख्नु भएको छ, खटिराख्नु भएको छ। बिहान 6 नबज्दै हाम्रो जवानहरू चर्चमा आइपुग्छ। हरेक प्रार्थना मिटिङमा तपाईँ धाइराख्नु भएको छ, हरेक सुसमाचारको कार्यमा तपाईँ धाइराख्नु भएको छ। ईश्वर भक्ति हो यो। हालेलुया। सुसमाचार सुनाउने काममा तपाईँ अग्रसर हुनुहुन्छ, सुसमाचारमा दिने काममा तपाईँ अग्रसर हुनुहुन्छ। ईश्वर भक्ति हो यो, भक्तिको कुरा हो यो। अनि बाइबलले हामीलाई भन्छ भक्तिहीन नहुनु, भक्ति गर्ने मानिस हुनु। मलाई बल्ल सानोमा मेरो साथीहरूले प्रभु प्रभु भन्थ्यो जिस्काएर। किन? म धेरै भक्तिमा हिँड्थेँ, सङ्गति कहिले छुटाउँदिनथेँ, बाल सङ्गति कहिले छुटाउँदिनथेँ, जवान सङ्गति कहिले छुटाउँदिनथेँ। सुशान्त पनि मलाई याद आउँछ, ऊ पनि बच्चा हुँदै जवान सङ्गतिमा हिँड्ने मान्छे हो, म पनि बच्चा हुँदै जवान सङ्गतिमा हिँड्ने मान्छे हो। जवान सङ्गतिमा म जान्थेँ भर्खरको, अनि मलाई अरू अरू साथीहरू जिस्काएर प्रभु प्रभु भन्थ्यो। म 8 कक्षा पढ्दै त भविष्यमा पास्टर हुन्छस् भन्थ्यो। त्यस्तो प्रकारको भक्ति थियो। अनि म तपाईँलाई बताउन चाहन्छु है, शारीरिक तालिम केही हदसम्म लाभदायक हुन्छ भन्छ। हामी कहिलेकाहीँ बिहान कहिलेकाहीँ बेलुका हामी यसो हिँड्ने गर्छौँ, किनकि शरीरलाई यसो होइन पसिना बगाउँ भनेर। त्यो केही हदसम्म लाभदायक हुन्छ भन्छ बाइबलले, होइन? कतिजना जिम जान्छ, कतिजना खेल्छ, शरीरको लागि त्यो महत्त्वपूर्ण छ है, त्यो गर्नुहोस्, यसो कुद्ने गर्नुहोस्। ड्याममा खायो घरमै त्यत्तिकै काम नगरिकन है, पसिना बग्ने कामहरू गर्नुहोस्, या त हिँड्नुहोस्, खेल्नुहोस् है। बिहान बिहान ब्याडमिन्टन खेल्न जानुहोस् समय मिलाएर, बल खेल्न जानुहोस् बेलुका समय मिलाएर, कुद्न जानुहोस् है, त्यो लाभदायक हुन्छ अलिअलि। तर ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ भन्छ। हालेलुया। अनि म तपाईँलाई बताउन चाहन्छु, ईश्वर भक्त हुनु अथवा है भक्तिमा लाग्नु, राज्यको कुरालाई प्राथमिकता दिनु, किनकि राज्यको कुरा चाहिँ यो आत्मिक कुरा हो, आत्मिक दुनियाँको कुरा हो।
कतिचोटि यो शरीरको कुराले, शारीरिक सोच विचारले यो कुरा बुझ्न सकिँदैन। सो तपाईँले बुझ्नुभयो, परमेश्वरको राज्यको खोजी गर्नु भनेको अर्को अर्थमा अनन्तको कुराहरूलाई खोज्दै, अनन्तको धारणा राख्दै र परमेश्वरको अनन्तको उद्देश्यमा समर्पित भएर जिउनु हो। मैले अघि नै भने यो आत्मिक संसारको कुरा हो, यो आत्मिक कुरा हो, यो अदृश्य तर वास्तविक संसार हो अनि अनन्तताको कुरा हो। मत्ती 13 अध्यायको 44 पद, स्वर्गको राज्य कुनै एउटा खेतमा गाडी राखिएको गाढ धन जस्तो हो, जो एकजना मानिसले भेट्टाएर लुकाई राख्दछ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएको सबै बेच्छ र त्यो खेत किन्छ। 45 पद, फेरि स्वर्गको राज्य असल मोतीहरू खोज्ने एउटा व्यापारी जस्तो हो, त्यसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किन्यो। वाह! परमेश्वरको राज्य भेट्टाउनु चाहिँ जीवनको गाढ धन भेट्टाउनु जस्तै हो। अनि परमेश्वरको राज्य भेट्टाउनु चाहिँ बहुमूल्य मोती भेट्नु जस्तै हो, बहुमूल्य मोती। अनि हेर्नुहोस् त, एउटा खेतमा गाढ धन लुकाइराखेको छ भन्ने कुरा एउटा मान्छेले जब थाहा पायो, सुन्यो, उसले आफूसँग भएको सबै बेचेर, आफूसँग भएको सबै छोडेर त्यो गाढ धन भएको खेत नै उसले किन्यो क्या। अनि प्रभुको राज्य खोज्नु र प्रभुको राज्य भेट्टाउनु भनेको चाहिँ यस्तै हो। अरबौँ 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 मूल्य पर्ने त्यो गाढ धन भेटेको जस्तो। एउटा व्यापारी जो 5 रुपियाँमा ल्याएर 10 रुपियाँमा बेच्छ, 20 रुपियाँमा ल्याएर 25 रुपियाँमा बेच्छ, है, दिनको 2-4 हजार नाफामा रमाइराखेको थियो, उसले एउटा बहुमूल्य मोती भेटायो। अनि उसले के गर्यो? आफूसँग भएको सबै कुरा बेचेर त्यो मोती प्राप्त गर्यो, आनन्दित भएर, खुसी भएर। हालेलुया। अनि म तपाईँलाई बताउन चाहन्छु, आफूसँग भएको सबै कुरा बेचेर र आफूसँग भएको सबै कुरा छोडेर त्यो गाढ धन र त्यो बहुमूल्य धन प्राप्त गर्नु जस्तै हो परमेश्वरको राज्य प्राप्त गर्नु भनेको। यो चाहिँ हाम्रो जीवनको मुख्य कुरा हो, प्रमुख कुरा हो। बाइबलले भन्छ, संसारै हात परे पनि आफ्नो आत्मा चाहिँ गुमायो भने के लाभ भयो र? बरु सबै कुरा गुमाऊ तर आफ्नो आत्मा बचाऊ, अनन्तको इनाम प्राप्त गरौँ। हितोपदेशको पत्रमा हामी बुद्धिको विषयमा धेरै वचन पाउँछौँ। बुद्धि चाहिँ सर्वश्रेष्ठ कुरा हो, मानिकभन्दा पनि यो बहुमूल्य छ। अनि बुद्धिको बारेमा हामी यस्तो पाउँछौँ, आफूसँग भएको हामीले इच्छा गरेको कुनै पनि कुरा त्यससँग कम्पेयर गर्न सकिँदैन भन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु है, जीवनमा जसरी बुद्धि महत्त्वपूर्ण छ है, बुद्धि बहुमूल्य छ, त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको राज्य बहुमूल्य छ, परमेश्वरको राज्य महत्त्वपूर्ण छ। हालेलुया, आमेन। अनि म तपाईँलाई चुनौती दिन चाहन्छु प्रियहरू, आफ्नो जीवनलाई परमेश्वरको राज्यमा, अनन्तको उद्देश्यमा रोप्नुहोस्। चल भन्नुहोस् त, आफ्नो जीवनलाई परमेश्वरको राज्यमा, अनन्तको उद्देश्यमा रोप्नुहोस्। हालेलुया। परमेश्वरको राज्यलाई प्राथमिकतामा राखेर परमेश्वरको राज्यमा रोपिँदै अनि परमेश्वरको राज्यको लागि जिउनुहोस्। त्यो जीवन मात्रै अर्थपूर्ण जीवन हो जुन जीवनले परमेश्वरको राज्य भेटाएको छ, परमेश्वरको राज्यलाई पाएको छ अनि परमेश्वरको राज्यमा लगानी गरेको छ। त्यो जीवन व्यर्थ जान्छ जुन जीवनले परमेश्वरको राज्य भेटाएको छैन अनि परमेश्वरको राज्यमा लगानी गरेको छैन। हालेलुया। भजन सङ्ग्रह 92 को 12 र 13 पद म तपाईँलाई पढेर सुनाउन चाहन्छु। धर्मी चाहिँ खजुरको बोट चाहिँ लह लह हुन्छ, तिनीहरू लेबनानको देवदारू जस्तै बढ्छन्। अनि 13 पदले भन्छ, तिनीहरू परमेश्वरको भवनमा रोपिएका हुन्छन्, हाम्रा परमेश्वरका चोकहरूमा तिनीहरू मौलाउँछन्। परमेश्वरको राज्यमा रोपिनु, उखेल्न नसकिने गरी, हल्लाउन नसकिने गरी आफ्नो सोचलाई परमेश्वरको राज्यको कुराहरूमा रोप्नु, आफ्नो विचारलाई परमेश्वरको राज्यसँग मिलाउनु अनि आफ्नो जीवनलाई परमेश्वरको राज्यमा सुम्पिनु, रोपिदिनु, परमेश्वरकै राज्यमा समर्पित गरिदिनु, फेरि उखेल्न नसक्ने गरेर, फेरि हल्लाउन नसक्ने गरेर म तपाईँलाई बताउन चाहन्छु, यो जीवनको लागि परमेश्वरले तपाईँलाई बोलाइराख्नु भएको छ।
सार्न सक्ने रुखले फल फलाउँदैन, त्यो रुख बाँच्दा पनि बाँच्दैन, धेरै सारिरह्यो भने। हो कि भन्नुहोस् त? भजन सङ्ग्रह 92 यो 13 पदले भनेको एउटा चाहिँ हामी है हाम्रो स्थानीय मण्डलीमा हामी त्यसरी हामीले जरा गाडिनुपर्छ। अर्को अर्थमा प्रभुको राज्यमा हामीले जरा गाड्नु आवश्यक छ। धेरैचोटि हाम्रो जीवन किन फलदायी हुँदैन भने हाम्रो सोच अलिअलि राज्यको कुरामा, अलिअलि संसारको कुरामा, अलिअलि अर्को कुरामा, अलिअलि राज्यको कुरामा, दुई मालिकको हामी सेवा गर्न सक्दैनौँ। किन आज धेरै विश्वासीको जीवनमा असफलता छ? किन आज धेरै विश्वासीको जीवनमा प्रभुको आशिष छैन? किन धेरै विश्वासीले प्रभुको आनन्द भेट्न सकिराखेको छैन? कहीँ न कहीँ तपाईँले चेक गर्नुहोस्, यदि तपाईँको जीवन त्यस्तो छ भने तपाईँले दुईतिर खुट्टा राखिराख्नु भएको छ। अझ कतिको त खुट्टा पुरै संसारपट्टि छ, यसो अलिअलि चाहिँ स्वर्ग चाहिँ जाने हो भनेर अलिकति एउटा हात मात्रै यस्ता स्वर्गको कुराहरूमा। मरेपछि स्वर्ग जानको लागि मात्रै प्रभुमा विश्वास गरेको जसरी यो जीवन नजिउनुहोस्। अब यो जीवन प्रभुले बचाउनु भएको, यो जीवन प्रभुको, अब यो जीवन प्रभुको निम्ति प्रभुमै समर्पित। हालेलुया। त्यो जीवनले फल फलाउँछ जुन जीवन टोटल्ली संसारको कुराहरूबाट छुटेर, टोटल्ली पुरानो जीवनमा मरेर परमेश्वरको कुराहरूमा गाडिन्छ। हालेलुया, हालेलुया। धेरै मानिसहरू फस्टाउन चाहन्छ, समृद्धि चाहन्छ, धनी हुन चाहन्छ। म तपाईँलाई प्रश्न गर्छु, के तपाईँ धनी हुन चाहनुहुन्छ? हो, चाहन्छु। के को लागि? के त्यो परमेश्वरको महिमाको लागि हो? त्यसो भए तपाईँले राम्रो कुराको चाहना गर्नुभएको छ। तर म धनी हुन चाहन्छु, के को लागि? किनकि पृथ्वीमा मेरो जीवन राम्रो होस्, मेरो होइन, म, मेरो परिवार, मेरो शाखा सन्तान। तपाईँको ध्यान त्यतातिर मात्रै छ भने तपाईँ अझै राज्यमा रोपिनु भएको छैन। दुईटा मालिकको सेवा हामीले गर्न सक्दैनौँ। एकजना परमेश्वरको जन कहाँ एकजना जवान आएछ, ठुलो पास्टर। अनि त्यो जवानले भनेछ, पापा pray for me, I want to prosper, मेरो लागि प्रार्थना गरिदिनुहोस्, म फस्टाउन चाहन्छु। अनि पास्टरले भनेछ, तिमी फस्टाएर के गर्छौ भनेछ। यदि म फस्टाएँ भने, प्रभुको आशिषले म फस्टाएँ भने तपाईँको कन्भेन्सनलाई, कन्भेन्सन भनेको एउटा कन्फरेन्स जुन वार्षिक रूपमा हुन्छ, तपाईँको कन्भेन्सनलाई म सपोर्ट गर्छु, फुल्ली म सपोर्ट गर्छु। साँच्ची हो? साँच्चै हो। साँच्चै भनेको हो नि, साँच्चै भनेको हो। त्यसो भए come, I pray for you. अनि प्रार्थना गर्दैछ, साँच्चै त्यो मान्छे फर्स्ट आएछ। अनि त्यो पास्टरले गवाही दिनुहुन्छ, आज मेरो कन्भेन्सनलाई सपोर्ट गर्ने तेस्रो ठुलो सपोर्टर त्यो व्यक्ति भएको छ भनेर। तपाईँको उद्देश्य यसरी राज्यसँग जोडेको छ भने, राज्यको कुरासँग जोडेको छ भने, म फर्स्ट आएँ भने मेरो चर्चलाई म फुल्ली सपोर्ट गर्छु, म फर्स्ट आएँ भने प्रभुको कामलाई म सपोर्ट गर्छु। जब फर्स्ट आउँछु नि, मेरो पास्टरको भिजनमा म पुरा लगानी गर्छु। तपाईँले राज्यमा राइट कुरालाई तपाईँले खोज्दै हुनुहुन्छ। हालेलुया। प्रभु मुसुक हाँस्नुहुन्छ, उहाँले तपाईँको हृदयको अभिप्राय उहाँले देख्नुहुन्छ। साँच्चै हृदयबाट यो कुरा तपाईँले भन्नुभएको हो भने बी रेडी, प्रभु तपाईँलाई फर्स्ट आउन तयार, फर्स्ट तपाईँलाई। हालेलुया, आमेन। तर आज धेरै विश्वासीको जीवन कस्तो छ भने हाग्गैमा हामी जानेछौँ। हाग्गैमा यो वचन धेरै महत्त्वपूर्ण छ प्रियहरू। यो वचन मैले एकदमै तयारी गरेर यहाँ ल्याएको होइन। जसै म हिजो बिहान म बिउजेँ, म बिउजिने बित्तिकै यो रेभेलेसन आफै आएको मेरो हृदयमा, राज्य केन्द्रित मानसिकता भनेर। अनि मैले बिहान उठेर अनि होइन, अनि मैले त्यसपछि नोट तयारी गरेँ। तर म बेलुका प्रार्थना गरेर सुतेको थिएँ, अनि बिहान उठ्दाखेरि आँखा खोल्ने बित्तिकै यो रेभेलेसन आयो, विश्वासीहरू राज्य केन्द्रित हुनु आवश्यक छ, राज्यलाई प्राथमिकतामा राख्ने विश्वासीहरू हुनु आवश्यक छ। हालेलुया, आमेन। हाग्गै 1 अध्यायको 3 पद। तब परमप्रभुको यो वचन हाग्गै अगमवक्ताद्वारा आयो, यो मन्दिर भग्नावशेष भइरहेको देखेर पनि के तिमीहरू आफू चाहिँ बुट्टादार काठले सजाइएका घरहरूमा बस्ने समय यो हो र? परमेश्वरको भवन चाहिँ भत्केर, थोत्रो भएर, पुरानो भएर विध्वंस भएको छ। तिमीहरू चाहिँ बुट्टादार घरमा, ओहो, एसी हालेर है, महँगो पर्दा सजाएर, यो सुहाउने कुरा हो यो? प्रभुले त्यसरी भन्दै हुनुहुन्छ। अब सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आआफ्ना चालको होसियारी साथ विचार गर। तिमीहरूले छर्न त धेरै नै छरेका छौ, तर थोरै मात्र कटनी गरेका छौ। तिमीहरू खान त खान्छौ, तर अगाउँदैनौ। तिमीहरू पिउन त पिउँछौ, तर तिमीहरूको तिर्खा मर्दैन। तिमीहरू लुगा त लगाउँछौ, तर न्याना हुँदैनौ। तिमीहरू काम गरेर ज्याला कमाउँछौ, तर प्वाल परेको थैलीमा राख्छौ, किनकि तिमीहरूको फोकस, ध्यान राज्यको कुरामा छैन। तिमीहरूको लगानी राज्यको कुरामा छैन। तिमीहरू राज्यको लागि जिइरहेको छैनौ, तिमीहरू आफ्नो पेटको लागि जिइरहेछौ। That's why तिमीहरूको बिउले पुरा फसल कटनी दिइरहेको छैन, किनकि त्यहाँ मेरो आशिष छैन। प्रभुले यसरी भन्दै हुनुहुन्छ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूका आफ्ना चालको होसियारी साथ विचार गर, डाँडा डाँडा उक्लेर काठपात ल्याऊ र भवन बनाऊ र म त्यसमा खुसी हुन सकु र मेरो मान होस्। परमप्रभु भन्नुहुन्छ, तिमीहरूले धेरै आशा गर्यौ तर हेर थोरै मात्र हुन आयो। तिमीहरूले घरमा जे ल्यायौ त्यो मैले फुकेर उडाइदिएँ। किन त? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, किनभने मेरो भवन चाहिँ भग्नावशेष भएको छ, तर तिमीहरू भने हरेक आफ्नो घरमा व्यस्त छौ। तर तपाईँले पढ्नुभयो भने परमेश्वरले आफ्नो मानिसहरूलाई मेरो निम्ति भवन बनाओ भनेर आह्वान गर्दै हुनुहुन्छ। आज परमेश्वरले हामीलाई मेरो राज्य निर्माण गर्न लगानी गर, मेरो राज्य निर्माण गर्न ध्यान केन्द्रित हो, मेरो राज्यमा लगानी गर। तर यहाँ मेरो यो मिलाउनु छ, मेरो यो गर्नु छ, आफ्नो लागि यो गर्नु छ, यसको लागि यो गर्नु छ, मेरो राज्यको खोजी गर न, सबै कुरा यहाँ छ त। बुद्धि यहाँ छ, ज्ञान यहाँ छ, शक्ति यहाँ छ। हालेलुया। आफ्नो लागि प्रयास गर्दा गर्दै स्वास्थ्य बिग्रियो भने भोलि आउनुपर्ने प्रभुकोमा, आफ्नो लागि प्रयास गर्दा गर्दै परिवार बिग्रियो भने भोलि आउनुपर्ने प्रभुकोमा, आफ्नो बलले एउटा मिलाउला दुई चारवटा बिग्रिन्छ। यहाँ आएर मेरो राज्य खोजी गर न, मसँग मेरो राज्य निर्माण गर्न पार्टनरशिप गर न, तिम्रो राज्य बनाउन म तिमीसँग पार्टनरशिप गर्छु। प्रभुले यसरी भन्दै हुनुहुन्छ। हालेलुया, आमेन। अनि तपाईँ एउटा विश्वासी भएर मण्डलीमा जरा नगाडिनु, तपाईँ एउटा विश्वासी भएर मण्डलीको सेवा सङ्गतिहरूमा चासो नराख्नु, तपाईँ एउटा विश्वासी भएर प्रभुको घरको व्यवस्था गर्नु, यो मूर्खता हो। अनि यसैको लागि प्रभुले आह्वान गर्दै हुनुहुन्छ, म म म म भन्न छोडेर अब प्रभु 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 भन्न सिक्नुहोस्। आफ्नो जीवन शक्तिशाली बनाउन आफूले प्रयास गर्न छोडिदिनुहोस्। प्रभुले तपाईँको जीवनलाई शक्तिशाली बनाउनुहुन्छ। ढिलो चाँडो you will live powerful life. किनकि पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ अनि तिमीहरूले शक्ति पाउनेछौ। शक्तिको स्रोत अरू कतै छ, यहाँ छैन यो पृथ्वीमा। हालेलुया, आमेन। उपमेयरलाई चिन्न पाए पावर, मेयरलाई चिन्न पाए पावर, ननसेन्स कुरा। पवित्र आत्माले भरिपूर्ण हुनुहोस्, रियल पावर चाहिँ त्यहाँबाट आउँछ। हालेलुया, आमेन। सो म तपाईँलाई उत्साह दिन चाहन्छु, चुनौती दिन चाहन्छु, फोकस अन the kingdom, प्रभुको राज्यमा केन्द्रित हुनुहोस्। आमेन। एक, तपाईँलाई अभाव हुँदै हुँदैन, तपाईँको जीवन शक्तिशाली हुन्छ। अर्को चाहिँ तपाईँको जीवनले तपाईँलाई अनन्तको लागि फल फलाउँदै गर्छ, इनाम दिँदै गर्छ। हालेलुया, आमेन, ग्लोरी टु गड। अनि राज्य केन्द्रित भएर राज्यमा लगानी गर्दै जिउने प्रभुको जनहरूलाई भोलि प्रभुले यसरी स्वागत गर्नुहुन्छ, स्याबास असल र विश्वासयोग्य नोकर। हालेलुया। अनि राज्यमा फोकस नहुनेलाई चाहिँ थाहा छैन के हो त, welcome चाहिँ गर्नुहुन्छ है, माया भक्कु गर्नुहुन्छ, माया उहाँले घटाउनुहुन्न, माफ गर्नु होला, माया उहाँले घटाउनुहुन्न। तर साँच्चै म तपाईँलाई बताउन चाहन्छु, हामीले प्रभुलाई महिमा दिने जीवन यो पृथ्वीमा हामीले जिउनुपर्छ। हालेलुया, आमेन। एक नम्बर, कसरी आफ्नो जीवनलाई है परमेश्वरको राज्यमा अनन्तको उद्देश्यमा रोप्ने। एक नम्बर, तपाईँको समयलाई अनन्तताको निम्ति लगानी गर्नुहोस्। तपाईँको समय प्रभुको सेवाको लागि दिनुहोस्। युट्युब हेर्न, सामाजिक सञ्जाल हेर्न बिताएको दिनको 2-4 घन्टा यो लगानी होइन, बुझ्दै हुनुहुन्छ? तर तपाईँले प्रभुको सेवाको लागि तपाईँले जुन पनि समय तपाईँले दिनुहुन्छ नि, आज तपाईँ यहाँ सेवा गर्नको लागि मलाई थाहा छ तपाईँ कतिजना टाढा टाढाबाट आउनु भएको छ, ट्याक्सीमा भाडा तिरी तिरी तपाईँ आउनु भएको छ, यो लगानी हो। तपाईँले यो आज यो शनिबारको यो बिहानी तपाईँले प्रभुको सेवाको लागि है विश्वासीसँग भेट्न, यो पनि सेवाकाई हो, यो पनि सेवा हो। हालेलुया, आमेन। तपाईँ यहाँ यसरी आउनु भएको छ, तपाईँले प्रभुको लागि दिनुभएको छ। नभन्नुहोस् शनिबार त्यहाँ गएर मैले के पाउँछु र, अब झन् अब अनलाइन आउन थाल्यो घरमै बसेर हेर्छु। होइन, घरमा बसेर हेर्नु अरूहरूको लागि, तर यहाँ आएर यहाँ अर्कै अनोइन्टिङ छ। हालेलुया, आमेन, ग्लोरी टु गड। एकजना पास्टरले पास्टर अगुवाहरूको मिटिङमा उहाँ पाहुना वक्ताको रूपमा आउनुभएको थियो। म पनि त्यहीँ थिएँ, म वचन सुन्दै थिएँ। अनि उहाँले वचन बाँड्नुभयो अनि उहाँले यसरी भन्नुभयो, धेरै प्रार्थना गर्नु समय बर्बाद गर्नु हो। किन धेरै प्रार्थना गर्नु पर्यो? थोरै गर्ने, प्रार्थना थोरै गर्ने, तर आफ्नो काममा जाने, काम धेरै गर्ने, त्यसरी आशिष हुन्छ भनेर है। यसो हेर्दाखेरि दिमागले सोच्दाखेरि हो जस्तो पनि फेरि है। तर म तपाईँलाई बताउन चाहन्छु, धेरै प्रार्थना गर्नु समयको बर्बाद गरेको होइन।
यो समय लगानी गरेको। हालेलुया। जब हामी प्रभुको बुद्धिसँग जोडिन्छौँ, जब हामी प्रभुको अभिषेकसँग जोडिन्छौँ है, हाम्रो थोरै कामबाट पनि धेरै सुपर नेचुरल कटनी हुनसक्छ। तर आफ्नो पसिनाको भर गरेर है हाम्रो जीवन संसारको मान्छेहरूसँग नर्मल हुन्छ, नर्मल रिजल्ट, तर हाम्रो रिजल्ट अलिक भयङ्कर हुनुपर्छ। हिजो म सुमनको दोकानमा सुमनसँग कपाल काट्न गएको थिएँ, हामी बात गर्दै थियौँ। अनि सुमनको मनमा यस्तो एउटा विचार आएर क्या, यस्तो सानो ठाउँमा मैले दोकान थापेँ मान्छे आउँदैन होला भन्ने भयो अरे क्या। अनि पवित्र आत्माले सानो ठाउँ मान्छे आउँदैन भनेर चिन्ता नगर, विश्वास गर, घोषणा गर, म मान्छे ल्याउँछु भनेर। अनि सुमनले घोषणा गर्न थाल्यो। हिजो मैले 1 घन्टा कुरेसी पालो पाएँ। हालेलुया। पहिलो कोरिन्थी 15 अध्यायको 58 पदमा यस्तो लेखिएको छ, यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा बढ्दै जाओ र तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। अमृतको नयाँ बिजनेस छ, सुमनको नयाँ बिजनेस छ, मिलनको नयाँ बिजनेस छ। तर यिनीहरू तपाईँले हेर्नुहोस्, शनिबार 6 नबज्दै तपाईँले चर्चमा देख्नुहुन्छ यिनीहरूलाई। अनि यो परिश्रम व्यर्थ जाँदैन। प्रभुको वचन सिक्नलाई, प्रभुको वचन अध्ययन गर्नलाई, प्रभुको वचन मनन गर्नलाई, प्रभुको वचन सुनाउनलाई, हालेलुया, प्रभुसँग सङ्गति गर्नलाई, अरू विश्वासीहरूसँग सङ्गति गर्नलाई तपाईँले दिएको समयलाई यो समय बर्बाद, त्यो प्रकारको त्यो सांसारिक सोच नराख्नुहोस्। योभन्दा बरु अरू कुरामा तपाईँले दिएको समय जति नै राम्रो होला है, त्यसको अनन्त इम्प्याक्ट नहुन सक्छ बरु। बुझ्दै हुनुहुन्छ? राम्रो कुरा हुन्छ, एउटा अति राम्रो कुरा हुन्छ। हामीले हाम्रो समय अति राम्रो कुरामा दिनु आवश्यक छ। अनि प्रभुको सेवाको लागि समय दिनु जस्तो अति राम्रो कुरा अरू के पनि होइन। मार्था र मरियमको घरमा मार्थाको सेवाकाई पनि राम्रै हो, भात खानु परेन त, पछि भोक लागिहाल्छ बेलुका, होइन? उसले खाना पकाउँदै थियो, त्यो पनि ठिकै हो। तर येशूले त्यहाँनिर मरियमको कामलाई, जो चाहिँ येशूको पाउनेर आएर वचन सुन्दै थिइन्, मरियमको कामलाई चाहिँ अति राम्रो भनेर, त्यो पनि राम्रै हो, तर खास राम्रो चाहिँ यो हो। बुझ्नुभयो? एउटा राम्रो काम हुन्छ, एउटा अति राम्रो काम हुन्छ। अनि प्रभुको सेवाको लागि आफ्नो समय दिनु जस्तो अति राम्रो काम अरू केही पनि होइन। 2 नम्बर, आफ्नो धनलाई अनन्तको उद्देश्यमा लगानी गर्नुहोस्। के तपाईँ राज्यको निम्ति दिइराख्नु भएको छ? त्यो पनि नियमित रूपमा तपाईँले राज्यमा लगानी गर्दै हुनुहुन्छ। हामी हाम्रो पैसालाई अनन्तको उद्देश्यसँग जोड्न सक्छौँ। कसरी? प्रभुको कामको लागि दिएर, मण्डलीलाई दिएर, सुसमाचारमा दिएर। अनि गलाती 6:6 पद अनुसार आफूलाई वचन सिकाउने आफ्नो पास्टरलाई, आफ्नो अगुवासँग आफ्नो असल थोकहरू बाँडचुँड गरेर तपाईँसँग भएको थोरै पैसालाई अनन्तको लागि तपाईँले लगानी गर्न सक्नुहुन्छ। हालेलुया, आमेन। त्यो थोरै पैसालाई तपाईँ चटपटे खाएर पेट दुखाउन पनि सक्नुहुन्छ है। किमा नुडल्स खाएर आथा था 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 भन्दै तपाईँ होइन टोयलेटमा रमाउनु पनि सक्नुहुन्छ, अथवा अरू काम पनि गर्न सक्नुहुन्छ। विभिन्न कुराहरू छ है, विभिन्न कुरामा हामी हाम्रो पैसालाई लगानी गर्न सक्छौँ। तर एउटा गुड न्युज हाम्रो लागि, हाम्रो पैसालाई हामी अनन्तको कुरामा पनि दिन सक्छौँ, लगाउन सक्छौँ। कसरी? दशांशमा विश्वासयोग्य भएर। धेरै विश्वासीहरू दशांशमा विश्वासयोग्य हुँदैन। म तपाईँलाई भन्छु, हाम्रो मण्डलीको विश्वासीहरू चाहिँ प्लिज तपाईँ दशांशमा विश्वासयोग्य हुनुहोस्। बुवा आमाहरू, तपाईँले दशांश विश्वासयोग्य भएर दिइराख्नु भएको छैन भने याद गर्नुहोस्, भोलि तपाईँको छोराछोरीले पनि दिँदैन, दिँदै दिँदैन। म मेरो जीवनकालभरि दशांशमा विश्वासयोग्य हुन सक्छु, किनकि मैले मेरो बुवा आमालाई दशांशमा विश्वासयोग्य भएको म सानो हुँदादेखि नै मैले देखिरहेको छु। पहिला हामी सानोमा जुन चर्चमा जान्थ्यौँ त्यहाँ चाहिँ है कति महिनाको ग्यापमा को कोले चर्चलाई दिएको छ भनेर नाम सुनाउँथ्यो। प्रत्येक महिना मेरो बुवा विदेशमा हुँदाखेरि मेरो आमाको नाम मैले सुन्थेँ प्रत्येक महिना, कतिचोटि त प्रत्येक हप्ता, स्वरमाया तामाङ यति भनेर होइन। मत्ती 6 अध्यायको 19, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरले ती घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ। तपाईँको मन राज्यको कुरामा छ कि छैन? तपाईँले राज्यको कुरामा मन लगाएर धन दिइराख्नु भएको छ कि छैन? ए मेरो मन राज्यमा छ, तर राज्यमा तपाईँले विश्वासयोग्य भएर धन दिइराख्नु भएको छैन भने तपाईँले ढाँट्दै हुनुहुन्छ। हामी स्वर्गमा हाम्रो धन थुपार्न सक्छौँ। कसरी हामी स्वर्गमा धन थुपार्न सक्छौँ? के पैसा मुठी पारेर यहाँबाट माथि फालिदिने? होइन।
सुसमाचारको काममा दिने, दशांशमा इमान्दार हुने, राज्यको काममा दिने। हालेलुया, आमेन। अनि म तपाईँलाई भनौँ, राज्यको काममा तपाईँले दिएको भेटी चाहिँ एउटा तपाईँको आत्मिक एकाउन्टमा डिपोजिट भइराखेको हुन्छ है। यसले तपाईँलाई अनन्ततामा इनाम दिन्छ। अर्को चाहिँ त्यो हामीले राज्यमा दिएको भेटी चाहिँ मरेर स्वर्ग गएपछि मात्रै काम लाग्छ होला, होइन। यही पृथ्वीमा तपाईँले जब चाहिन्छ नि, तपाईँले कटनी गर्न सक्नुहुन्छ। हालेलुया, आमेन। तपाईँले आफ्नो आत्मिक एकाउन्टमा डिपोजिट गरे अनुसार जब तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँलाई चाहेको बेलामा तपाईँले माग्नुहुन्छ, घोषणा गर्नुहुन्छ, त्यहाँबाट तपाईँले युटिलाइज गरेर निकालेर युटिलाइज गर्न सक्नुहुन्छ। हालेलुया, आमेन। अनि सुन्नुहोस्, हामीले प्रभुको राज्यमा दिएको भेटीको महत्त्व एउटा चाहिँ मलाकी 3:10 तपाईँले हेर्नुभयो भने सम्पूर्ण दशांश ढुकुटीमा ल्याओ ताकि मेरो घरमा प्रशस्त भोजन रहोस् भन्छ। यसको मतलब के हो भने दशांशले प्रभुको घरमा प्रशस्त खाना तयार पार्छ। हामी प्रभुलाई आदर गरेर प्रभुले आशिष दिनुभएको कारणले गर्दाखेरि प्रभुलाई एकदमै धन्यवाद सहित आदर साथ हामी भेटी ल्याउँछौँ। तर त्यो भेटीलाई एक प्रभुले बिउको रूपमा चलाउनुहुन्छ, अर्को चाहिँ त्यो भेटीद्वारा मण्डली ठिक तरिकाले चल्छ। त्यो भेटीद्वारा मण्डलीले आफ्नो सेवकहरूलाई, अगुवाहरूलाई ठिक तरिकाले हेर्न सक्छ, स्याहार सुसार गर्न सक्छ। अनि जुन मण्डली ठिक तरिकाले चलिरहेछ, जुन मण्डलीको पास्टर अगुवा होइन आर्थिक अभावहरूमा जिउनु परेको छैन, ठिक तरिकाले मण्डलीले सहायता गरिरहेछ, पक्कै पनि तपाईँले हरेक शनिबार पुलपिटबाट असल खदिलो भोजन तपाईँले खान पाउनुहुन्छ। हालेलुया। पास्टर आफै आर्थिक तनावमा छ, पास्टर आफै गरिबीमा छ, पास्टर आफै समस्यामा छ, अगुवाहरू सबै जो हेरे पनि गरिब छ। अब तपाईँले यो पुलपिटबाट है प्रशस्त एकदमै अभिषिक्त वचन तपाईँले नपाउन पनि सक्नुहुन्छ। सी, तपाईँको दशांशले तपाईँलाई नै सेवा पुर्याइराखेको हुन्छ। हालेलुया, आमेन। सो म तपाईँलाई बताउन चाहन्छु है, आफ्नो पैसालाई पनि अनन्तको कुरामा लगानी गर्न, राज्यको कुरामा लगानी गर्न सिक्नुहोस्। अघि सुमले भन्दै थियो, थोरै छ, थोरैबाटै सुरु गर्नुहोस्। थोरै छ के दशांश दिनु भनेर तपाईँले आज दशांश दिइराख्नु भएको छैन भने भोलि धेरै हुँदा तपाईँले दिन सक्नुहुन्न, लेखेर राख्नुहोस्। थोरै हुँदा चाहिँ हे यति पनि के दिने भन्छ, धेरै हुँदा चाहिँ ओपी यत्रो पनि के दिने भन्छ। बुझ्दै हुनुहुन्छ? अर्को चाहिँ तपाईँको काम अथवा जागिर वा व्यवसायलाई राज्यको उद्देश्यसँग जोड्नुहोस्। तपाईँको काम, तपाईँको बिजनेसको मालिक येशूलाई बनाउनुहोस्। आमेन। अनि त्यहाँबाट जे पनि तपाईँले कमाइ गर्नुहुन्छ प्रभुको लागि, सेवकाईको लागि, राज्यको लागि दिन थाल्नुहोस्। अर्को चाहिँ तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ तपाईँले मानिसहरूको बिचमा गवाही दिन थाल्नुहोस्। कोही न कोहीलाई सुसमाचार भन्न थाल्नुहोस्। अहिले मलाई मन परेको सुमन जुन बिजनेसमा छ त्यहाँ धेरैजना जवान है टिनेजर भाइ बहिनीहरू आउँछ, विशेष भाइहरू। अनि सुमन त्यो भाइहरूसँग पुरा लिङ्कमा बसेर, पुरा कनेक्सनमा बसेर है, त्यो पनि एउटा मिनिस्ट्री हो। अनि दाई भन्दै भाइ भन्दै सुमनसँग, अमृतसँग होइन, अहिले मिलनसँग, मिलन फुटबल खेल्न जाँदाखेरि होइन, त्यो पनि एउटा मिनिस्ट्री हो। हामीले उनीहरूलाई येशूको बारेमा बताएर चर्चमा ल्याउनै पर्छ भन्ने होइन। यो क्रिस्चियन दाई हो भनिसकेपछि यसले अरू दाईहरू चाहिँ हाम्रो अगाडि रफ बोल्दैन, अरू दाईहरू चाहिँ हामीलाई चाहिँ त्यस्तो त्यही गाली गर्दैन, यो दाई इमान्दार छ किनकि यो दाई क्रिस्चियन हो। सुसमाचार भयो। फ्रेन्डसिप बिल्डअप गर्नुहोस् है। अस्ति हाम्रो 10 दिनको प्रार्थनामा सुमनले एक दिन एकजना भाइलाई लिएर आयो, त्यो भाइ पनि 2 घन्टा हामीसँग प्रार्थनामा बसेर गयो। चर्च वृद्धिमा तपाईँको ठुलो हात छ है, चर्च वृद्धिमा तपाईँको ठुलो हात छ। तपाईँ जहाँ काम गर्नुहुन्छ, तपाईँ जहाँ तपाईँको बिजनेस छ, त्यसैलाई नै एउटा मिनिस्ट्री प्लेस तपाईँले बनाउनुहोस्। आमेन। राज्य केन्द्रित भएर जिउनुहोस्। अनि म तपाईँलाई बताउन चाहन्छु, राज्य केन्द्रित जीवन नै खास सफल जीवन हो। जति नै कमाउनुहोस्, जति नै जेसुकै गर्नुहोस्, तर तपाईँ राज्य केन्द्रित तपाईँ हुनुहुन्न भने अनि परमेश्वरले यसरी भन्दै हुनुहुन्छ, राज्य केन्द्रित बन। तिमी ममा केन्द्रित हौ, म तिमीमा केन्द्रित हुन्छु। परमेश्वरले हामीसँग अनि उहाँ हामीसँग पार्टनरसिप बिल्डअप उहाँ गर्न खोज्दै हुनुहुन्छ। आमेन। आफैलाई परमेश्वरको अनन्तको उद्देश्यमा दिनुहोस्। आफ्नो जीवनको उद्देश्य के होला? परमेश्वरमा मेरो उद्देश्य, पृथ्वीमा मेरो उद्देश्य होइन, संसारमा मेरो उद्देश्य होइन, परमेश्वरमा के को लागि मैले के गरेको, मैले के गरेको उहाँ चाहनुहुन्छ जसको छाप अनन्तसम्म होस्। जस्तै एस्तर रानीद्वारा त्यो बेलाको समयमा यदि एस्तर रानी त्यहाँ हुन्थेन भने यहुदीहरू सबै नष्ट हुन्थ्यो। तर मर्दकैले रिक्वेस्ट गरे, सायद यसैको लागि परमेश्वरले तिमीलाई त्यहाँ राख्नु भएको होला, प्लिज रानी एस्तर बिन्ती गरिदेऊ ताकि तिमी पनि बाँचोस्, हामी सबै बाँचोस्। अनि एस्तर रानीले बिन्ती गरेपछि त्यति बेला यहुदीहरू नष्ट हुनदेखि, सायद त्यो परमेश्वरको योजना थियो, एस्तर रानी त्यो योजनामा सहभागी भइन्। राहेल भने एकजना वेश्या स्त्री हो, तर उनको बारेमा हामी आज पनि पढ्छौँ बाइबलमा, राहेल भनेर। उनले एउटा परमेश्वरको एउटा अनन्तको योजनामा सानो पाठ खेलिन् क्या। दुईजना जासुसहरू गएको थियो त्यहाँ जासुस गर्नलाई, त्यो दुईजना मर्थ्यो त्यो दुईजना, तर राहेलले उनीहरूलाई लुकाइदिन्, बचाइदिन्। बुझ्दै हुनुहुन्छ? परमेश्वरको जनहरूलाई बचाउने काम उनले गरिन्। प्रभु येशूलाई यो पृथ्वीमा ल्याउने परमेश्वरको योजनामा मरियम है त्यो योजनामा सहभागी भएर तपाईँको वचनअनुसार मलाई होस्, ल ठिक छ, मेरो गर्भ प्रयोग गर्नुहोस्, मलाई प्रयोग गर्नुहोस्, जे आइपर्छ म सहन्छु, तर ठिक छ, मबाट तपाईँको पुत्र जन्माउने तपाईँको इच्छा हो भने तपाईँको वचनअनुसार मलाई होस्। वाह। रुथको बारेमा हामी पाउँछौँ, बिचरा एकजना विधवा, अन्य जाति मोआबी स्त्री विधवा, तर उनले एकजना इजरायली महिलासँग विधवा त्यही पनि करार बाँधेर है, अनि पछि बोअजसँग उनको विवाह भएर है, अनि पछि दाउदको हजुरआमा हुने सौभाग्य उनले पाइन्। योसेफले अनिकालमा इजरायललाई बचाउने त्यो परमेश्वरको योजनामा आफूलाई सुम्पे। लुका 2:36 र 37 पदमा हन्ना भन्ने एकजना वृद्ध अगमवादिनी है, उसले आफ्नो जीवनकाल सबै कुरा जीवन नै इजरायलीहरूको निम्ति अन्तर्विन्तीको प्रार्थना गर्नमा सुम्पिदिए। आज त्यो स्त्रीको बारेमा नि हामी बाइबलमा पढ्न पाउँछौँ। बर्नबास है, जो आफै महान अगुवा भनेर चिनिएनन्, महान प्रेरित भनेर चिनिएनन्, तर पावल पहिला होइन ऊ चाहिँ क्रिस्चियनलाई सताउने गुन्डा होइन, डाँकु, अनि उसलाई एकदमै अरू क्रिस्चियनहरूले अरू अगुवाहरूले स्वीकार्न गाह्रो परिरहेको थियो। बर्नबासले पावललाई तिनीहरूसँग जोड्ने काम गरे, पावललाई डोर्याउने काम गरे। खास सुरुमा पावल भन्दा पनि है अगाडि प्रभुलाई पाएको होइन, पावल भन्दा पनि परिपक्व अगुवा बर्नबास हो, तर पावलमा भएको बोलावट र अनुग्रहलाई उनले चिने अनि पावललाई डोर्याउने काम गरे, पावललाई डोर्याउने काम गरे। त्यतिन्जेलसम्म पावललाई डोर्याउने काम गरे जब पावल आफै अगाडि बढ्न सक्ने भएनन्। हालेलुया। अनि एउटा पद चाहिँ म तपाईँलाई पढेर सुनाउन चाहन्छु, यूहन्ना 19:38 पदमा, त्यसपछि अरमाथियाको योसेफ जो यहुदीहरूको डरले गर्दा गुप्तमा मात्र येशूको चेला थिए, तिनले पिलातसलाई येशूको मृत शरीर लैजान पाऊ भनी बिन्ती गरे। पिलातसले अनुमति दिए। तब तिनले आएर उहाँको मृत शरीर लगे। अनि अघि उहाँ कहाँ राति आउने निकोदेमस पनि प्राय 33 किलो मुर्र र एल्बा मिश्रित द्रव्य लिएर त्यहाँ आए। यसरी तिनीहरूले येशूको शरीर यहुदीहरूको दफन कार्यको रीतिअनुसार सुगन्धित द्रव्यसित सुती कपडामा बाँधे। उहाँ क्रुसमा टाँगिनु भएको ठाउँमा एउटा बगैँचा थियो। त्यस बगैँचामा कहिल्यै कोही नराखिएको एउटा नयाँ चिहान थियो, किनकि यहुदीहरूको तयारीको दिन थियो अनि त्यो चिहान पनि नजिकै थियो। तिनीहरूले येशूलाई त्यही चिहानमा राखे। येशूको दुईजना गुप्त चेलाहरू, मान्छेको डरले बाहिर चाहिँ नआएको तर भित्रभित्र चाहिँ येशूलाई पस्याउने येशूको गुप्त चेलाहरू योसेफ र निकोदेमस। येशूको आफ्नो ओरिजिनल चेलाहरू त भागा भाग छ त्यति बेला, मार्ला हामीलाई नि समात्ला, हामीलाई नि क्रुसमा टाक्ला भनेर भागा भाग छ। तर येशूको लास त ल्याएर चिहानमा त हाल्नु पर्यो, चिहानबाट बौरी उठ्ने परमेश्वरको योजना। यो परमेश्वरको योजना पुरा हुनुको लागि योसेफले एउटा कस्तो राम्रो भूमिका खेलेको छ। हालेलुया। एकदमै जोखिम मोलेर येशूको लास हामीलाई दिनुहोस्, हामी दफन कार्य गर्छौँ, हामी चिहानमा राख्छौँ, कति पैसा चाहिन्छ बरु हामी दिन्छौँ, सबै कार्य हामी गर्छौँ। दुईजना त्यहाँनिर उपस्थित भए। मैले यहाँनिर भन्न खोजेको, मैले तपाईँको अगाडि यहाँनिर एस्तरको बारेमा भने, राहेलको बारेमा भने, मरियमको बारेमा भने, रुथको बारेमा भने, योसेफको बारेमा भने, हन्नाको बारेमा भने, बर्नबासको बारेमा भने, अरमाथियाको योसेफ र निकोदेमसको बारेमा भने। यी सबैले खासै ठुलो काम त गरेको के पनि होइन, तर सानो सानो काम भए पनि है परमेश्वरको योजनामा उनीहरू सहभागी भए क्या। बुझ्दै हुनुहुन्छ? कुनै न कुनै आफ्नो समयकालमा भइराखेको परमेश्वरको त्यो योजनामा, उद्देश्यमा उनीहरू सहभागी भएर आफ्नो बल, आफ्नो प्रयास, आफ्नो धन, आफ्नो नाम जे पनि छ परमेश्वरको उद्देश्यमा दिए। That's why 2000 वर्ष अगाडि, कोही त 4000 वर्ष अगाडि, 6000 वर्ष अगाडि हामी स्टिल उहाँहरूको नाम लिएर उहाँहरूको बारेमा पढ्दैछौँ, सुन्दैछौँ। यसलाई भन्छ अनन्तताको प्रभाव, अनन्त प्रभाव।
रहिरहने प्रभाव। हालेलुया। अनि म तपाईँलाई बताउन चाहन्छु प्रियहरू, परमेश्वरको उद्देश्यमा हामीले हाम्रो जीवनलाई जोडिदिनु आवश्यक छ। आमेन। अरू केही पनि नहोस् तर हाम्रो जीवनबाट परमेश्वरलाई महिमा होस्। अरू होस् नहोस् तर हाम्रो जीवनबाट प्रभु उचालिने काम होस्। केही होस् नहोस् तर कोही न कोही हाम्रो जीवनको कारणले बाँचोस्। हालेलुया। जसरी हन्नाको प्रार्थनाले शमूएलको जन्म भयो नि, तपाईँको प्रार्थनाले कोही न कोही शमूएललाई जन्माओस्। आमेन। Glory to God. तपाईँले आफ्नो पास्टरमा दर्शन देख्नुभयो, अभिषेक देख्नुभयो, अब त्यो दर्शन पुरा हुनलाई भर्याङ समात्ने काममा आफूलाई दिन थाल्नुहोस्। के गरेर मैले यो दर्शनलाई उठाउन सक्छु ताकि यहाँबाट परमेश्वरको महिमा हुन्छ। आमेन। हो, अगाडि फ्रन्टमा क्यामेरामा म आउँछु तर ब्याकमा धेरै छ। मैले सेवाकाई सुरु गर्नुभन्दा अगाडिदेखि मैले मेरो लागि मेरो आमाले प्रार्थना गर्न छोडेको मलाई थाहा छैन। अनि सेवकाईहरू जन्माउने आमाहरू हुनुहोस्, बुवाहरू हुनुहोस्, सेवकाई उठाउने योद्धाहरू हुनुहोस्। सो मैले अघि पढेर सुने नि यी मानिसहरू, यिनीहरूले है परमेश्वरको योजना पुरा गरे, त्यो योजनाको सहभागी उनीहरू भए, त्यो उद्देश्यमा उनीहरू सहभागी भए। अनि यही जीवन जिउनको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। उद्देश्य केन्द्रित जीवन। यो खालि उद्देश्य प्रेरित जीवन मात्रै होइन, उद्देश्य केन्द्रित जीवन। राज्यलाई प्राथमिकतामा राखेर राज्य केन्द्रित भएर जिउनु चाहिँ उद्देश्य केन्द्रित भएर जिउनु। खास हाम्रो उद्देश्य यही हो। सबै कुरा गर्नुभयो तर परमेश्वरलाई महिमा भएन भने, बुझ्दै हुनुहुन्छ? सबै कुरा गर्नुभयो तर परमेश्वर उचालिनु भएन भने, जे पनि गर्नुहोस् तर परमेश्वर उचालिने काम गर्नुहोस्, परमेश्वरलाई महिमा मिल्ने काम गर्नुहोस्, परमेश्वरको उद्देश्य थाहा पाउनुहोस् अनि त्यो उद्देश्यमा आफूलाई दिनुहोस्, त्यो उद्देश्यमा आफूलाई बेचिदिनुहोस्। जसरी पावलले, तपाईँले पाउनुहुन्छ पावलको पत्रहरू पढ्नुहोस्, आफैलाई ख्रिस्टको कैदी भनेको छ। के हो ख्रिस्टको कैदी भनेको? ऊ जेल परेर ख्रिस्टको कैदी भनेको होइन, ऊ जेल पर्दा मात्रै जेलभित्र होइन, ऊ जेल नपर्दा पनि ख्रिस्टको कैदी। किनभने ऊ ख्रिस्टभन्दा बाहिर, ख्रिस्टको इच्छाभन्दा बाहिर, ख्रिस्टको उद्देश्यभन्दा बाहिर पावलले आफूलाई लाँदै लगेन। हो, ऊ त भयङ्कर पढेको मान्छे, बुद्धिजीवी मान्छे होइन, नामको अगाडि डक्टर राखेर चाहिँ होइन सिग्नेचर गरेर त्यो खालको चाहिँ उसको चाहिँ त्यो विद्या थियो। तर जब उसले ख्रिस्टलाई चिने, ख्रिस्टलाई पाए, सब कुरा छोडेर के गर्दाखेरि ख्रिस्टको महिमा हुन्छ, अथवा उहाँले मलाई के कुराको लागि समात्नु भएको, उहाँले मलाई के कुराको लागि बोलाउनु भएको, पावलले आफूलाई त्यसमा सुम्पिदिए, बेचिदिए, थुनिदिए। That's why पावल चाहिँ ख्रिस्टको कैदी। अनि तपाईँ पावल चाहिँ सबै कुरा छोडेर घर छोडेर हिँड्नै पर्छ भन्ने होइन, तर तपाईँ यहीँ यतिकैमा तपाईँ ख्रिस्टको कैदी बन्न सक्नुहुन्छ। आफ्नो समयलाई येशूको लागि दिएर, आफ्नो धनलाई येशूको लागि दिएर, आफ्नो कामबाट पनि येशूको महिमा गरेर। हालेलुया। हामी चर्को ताली बजाएर प्रभुलाई महिमा दिनेछौँ।